सही हो, सही हो, सही हो।
तिमीहरूले आज सबैजना घोषणा गर्यौ, तिमीहरूको पनि घोषणा कसले? ऊ सूर्य नारायणले पक्ष तिमीहरूलाई 24 घन्टा हो कि होइन?
कसले घोषणा गर्यो?
सभातन्त्रलाई किन घोषणा गरे यिनीहरूले?
कसले के घोषणा गर्यो भन्नु त?
सबभन्दा पहिला गणतन्त्र सभातन्त्र भनेर हामीले यिनीहरूलाई परीक्षण गरेको, यिनीहरूले त्यही इतिहासलाई घोषणा गरे।
के घोषणा गर्यो?
सभातन्त्र घोषणा किन गरेका? सभातन्त्र भनेको हामी सबै मिलेर बस्ने, हामी त जडै जाँड खाएर बस्ने होइन नि। कुराको नसा चढ्या यिनीहरूको कुराको नसा। चुनाव लड्ने हो भने हामी जस्ता गरिब अँगालेर ल बाबा हिँड जाउँ भनेर ठ्याक्कै आएर बोलाएको भए हामीहरू माया दया हुन्थ्यो नि, पाल्थ्यो। माया दयै छैन लोकतन्त्रीका।
के हुनु पर्यो त अब?
अब यो हुनुपर्छ, हामी जस्तालाई लिएर अगाडि राज्य चलन गर्नुपर्छ। महेन्द्र सरकारले दिँदैनन्। किन दिँदैनन्? त्यो बनेपाको शालिग भत्काएर, अरू शालिग भत्काएर, अरूका ज्यान मारेर खाएर कसैको भला हुँदैन। यो कुरा तपाईँ जतन गर्नुहोस्। अरू मैले अहिले लेखिया छ त्यो भोलि तपाईँको पत्रिकामा पुलिस कम्पाउन्डबाट जान्छु।
हजुरको घर कहाँ हो?
म काभ्रे पलाञ्चोकको जन्मस्थान मेरो।
यहाँ के गर्नुहुन्छ?
यहाँ म सबैको लेख पढाइ गर्छु, को को कस्तो कस्तो छ त्यसको टिप्पणी गरेर यिनीहरूलाई के ठाउँ ठाउँमा टक्राउन नदिन गरी राख्ने सरकारको आह्वान यो।
तपाईँको झोलाको चाहिँ के हो? तलको झोलाको?
यो मेरो श्रीमद् देवी भागवतको सन्तान छ यहाँ, र मेरो बस्ने खाने कपडाहरू यस्तो चक्करहरू छन्। बाँकी सयसाकी हो म।
तपाईँ यहाँ कहाँ बस्नुहुन्छ?
म बालाजु 22 बस्छु। तर गणतन्त्र जसले घोषणा गर्यो त्यो आफ्नो खातामा पर्छ। जसले मान्छे जलाउने गार छ त्यो सबै आफ्नै आफूलाई नै जलेर मर्नुपर्छ। त्यसले किन पर्छ भनेदेखि त्यो अधर्मको बाटो लागेर, अधर्मको बाटो लागेर धर्मको बाटोलाई चाहिँ घोषणा गर्ने यस्तो।
कहिले कोभिडले बन्द गर्ने, कहिले बन्द गर्ने,
यो त सबै बन्द गर्नुपर्छ। महेन्द्रको हात यहाँ को हामी भदैहरू उनका यसरी गर्न पाइन्छ? ल अभिवादन तपाईँहरूको लागि मेरो
अरे अभिवादन रहेछ नि त, लास्टमा अभिवादन गरेर गइदिए।